23 अध्यायको 34 पदमा चाहिँ यसो लेखिएको छ, अनि यीशुले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् ती जान्दैनन्। अनि तिनीहरूले उहाँका पोसाक भाग गरेर गोला हाले। यस विषयमा मैले आज यो क्षमाको विषयमा विशेष गरेर मैले भन्नु परेको छ है। र प्रभु यीशु मसीहले कसरी हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो र अनि कसरी उहाँले त्यो क्रुसमा चढेर पनि हामीलाई त्यो क्षमाको घोषणा उहाँले प्रार्थना आफ्नो पितासँग मागिदिनु भयो। यो विषय लिएर है बाइबलमा दिएको शिक्षाहरूमध्ये एउटा प्रमुख शिक्षा हो यो चाहिँ क्षमा गर्नु, क्षमा दिनु चाहिँ एउटा प्रमुख शिक्षा बाइबलमा यसरी हामीले मानिन्छौँ। जसमा कि हाम्रो मनले पनि आज यो क्षमा छैन भने मण्डली चल्दैन। हाम्रो परिवारमा पनि हामीले एक दोस्रोलाई क्षमा गर्नु सकेनौँ भने त्यो हाम्रो परिवार चल्न सक्दैन।
र दोस्रो बानी यसरी लेखिएको छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गीय लोकमा हुनेछौ भनेर दोस्रो बानी प्रभुले भन्नुभएको। र यो चाहिँ कति बेला भन्नुभयो भन्दाखेरि चाहिँ जब प्रभुलाई क्रुसमा काँटी ठोकिसकेका थिए, ठोकेर जब प्रभुलाई क्रुसमा टाँगिसकेका थिए, टाँगिसकेर चाहिँ त्यहाँनिर प्रभु सँगसँगै दुईजना चोरलाई पनि त्यहाँनिर क्रुसमा टाँगिएको थियो। प्रभुलाई कहाँनिर टाँगेको थियो अरे? कुन चाहिँपट्टि टाँगेको थियो अरे?
बिचमा।
प्रभुलाई बिचमा टाँगेको थियो। त्यसपछि एउटा चोरले चाहिँ त्यहाँनिर प्रभुको अपमान गरेको त्यहाँनिर हामीले पाउँदछौँ, अनि अर्को चोरले चाहिँ प्रभुको सहायता गरेको त्यहाँनिर हामीले पाउँदछौँ। प्रभुलाई त्यसो नभन भनेको कुराहरू त्यहाँनिर हामीले पाउँदछौँ। र त्यति बेला।
हेर्नेछौँ। यहाँनिर यस्तो प्रकारले लेखिएको छ, मत्ती रचित सुसमाचार 27 अध्याय 46 पदमा यस्तो लेखिएको छ, औ तेस्रो पहरतिर यीशु यसो भनेर ठुलो स्वरले कराउनुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर चाहिँ यहाँनिर लेखिएको छ। किन त्याग्नुभयो भन्दाखेरि चाहिँ हामी कतिवटा कुरोमा नि हामी कन्फ्युज हुन पुग्दछौँ। हामी सोच्छौँ कि प्रभु नै।
र अब हामी चौथो बानीमा आएका छौँ, परमेश्वरले भन्नुभएको बानीमा। र परमेश्वरलाई विशेष गरी धन्यवाद दिन्छौँ। र अघिसम्म हामीले जुन बानीहरू हेर्दै थियौँ नि, त्यो बानीहरू चाहिँ सबै जति हन्ना आन्टीले भन्नुभएको, मनिष भाइले, विवेक भाइले भन्नुभयो नि, त्यो बानीहरू चाहिँ जब प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नु भएको थियो नि, त्यो समयमा भन्नुभएको बानी थियो। र अहिले म भन्दैछु तपाईँहरूको माझमा, र यीशु ख्रीष्टले जब मृत्यु त्याग्ने बेलाको बानी फेरि परमेश्वरले भन्नुभएको यो चौथो बानीलाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि यीशुले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो, प्रभुले भन्नुभएको बानी। अनि साँच्चै नै हामीले हेर्छौँ भनेदेखि परमेश्वरले नि जब उहाँ जन्मिनु भएदेखि मृत्युसम्म नै उहाँलाई दुःखै दुःख, कष्टै कष्टले भरिएको थियो जीवनमा। त्यसै कारणले आज अन्तको समयमा आएर पनि जब प्रभु येशू ख्रीष्ट संसारमा एउटा मानिसको रूप लिएर जब जन्मिनु भयो, जन्मे पश्चात उहाँले हामीले जस संसारमा त्यो दुःख गर्दै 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 अन्तमा प्रभु फेरि उहाँले जब उहाँको आखिरी दिन आए, त्यसपछि प्रभुले सबै दुःख कष्टलाई सहेर चाहिँ उहाँले अब अन्तमा चाहिँ जब उहाँ कलवरी क्रुसमा चढ्नुभयो, चढेपछि जब उहाँको मृत्यु हुने टाइममा चाहिँ परमेश्वरले साँच्चै नै यो बानी बोल्नुभयो कि अब सिद्धियो। आज साँच्चै नै के चाहिँ सिद्धियो त? प्रभुले भन्नुहुँदैछ कि आज प्रभुले जुन कामहरू गर्दै आउनुभएको थियो, जुन दुःख र कष्टलाई सहेर उहाँ आउनुभएको थियो, त्यो समयको कुराहरू चाहिँ अब सिद्धिन आँटेको छ है। अब चाहिँ उहाँले गर्नुभयो, सबै कुराहरू सिद्धियो भनेर उहाँले भन्नुभएको छ। र आज हामीले यहीँनिर यही कुरा पाउँछौँ कि यसपछि यीशुले सबै कुरा अब सिद्धिए भनेर सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस्। आज किनभनेदेखि चाहिँ धर्मशास्त्रमा चाहिँ यो कुरा पुरा हुनै थियो। प्रभु यीशु ख्रीष्ट मानिसको रूपमा संसारमा आउनु नै थियो, धेरै दुःख र कष्ट उहाँले सहनु नै पर्ने थियो। किनभनेदेखि चाहिँ त्यो सारा हाम्रो पापको कारणले गर्दाखेरि, जब हामी परमेश्वरको नि जब गुड फ्राइडे यो जब हामी यो वचनहरू स्टडी गर्दै जान्छौँ नि, स्टडी गर्दै जाँदाखेरि जब प्रभुलाई चाहिँ कहाँनिर चाहिँ यति बेसी कष्ट भएको थियो भन्नुहुन्छ भने, यति साह्रो दुःख चाहिँ कहाँनिर भएको थियो भन्नुहुन्छ भने चाहिँ गेतसमनी बगैँचामा चाहिँ उहाँनिर गेतसमनीको त्यहाँनिर उयसमा चाहिँ उहाँलाई एकदमै धेरै पीडा भएको थियो, धेरै दुःख कष्ट भएको थियो। किनभने त्यो समयमा पिताले उहाँलाई छोडिदिइसक्नु भएको थियो। मानिस हुनुहुन्थ्यो, के भन्छ त्यो समयमा चाहिँ उहाँलाई चाहिँ पिताले अघि हाम्रो भाइ विवेकले भन्नुहुँदै थियो, अनि कसरी पिताले उहाँलाई छोड्नुभयो, मानिस प्रभु नै प्रभु हो, फेरि पिता भन्नुहुन्छ भनेर अघि उहाँले भन्नुहुँदै थियो, तपाईँहरूलाई कन्फ्युज भयो भनेर। साँच्चै नै परमेश्वरले मलाई यो अगुवाई गर्नु भइरहेको थियो, तर भाइ विवेकद्वारा परमेश्वर बोल्नुभयो। साँच्चै नै त्यो समयमा चाहिँ उहाँ मानिसको रूपमा धारण भइसक्नु भएको थियो, हामी जस्तै मानिस भइसक्नु भएको थियो। त्यसै कारणले गर्दा उहाँलाई धेरै दुःख र कष्ट थियो। अनि त्यो जुन गेतसमनीको बगैँचामा हामी सबै पुरै पढ्दैनौँ, त अलिकति चाहिँ हामी हेर्नेछौँ, किनभने समय नभएको कारणले गर्दा हामी सबै चाहिँ हेर्दैनौँ। यहाँनिर को किताबबाट हामी हेर्नेछौँ मर्कुस 14 अध्यायको 32 पददेखि हामी एक दुई पद मात्र हामी पढ्नेछौँ। त्यसपछि उहाँ गेतसमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नाको साथमा लैजानुभयो। उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुनु लाग्नुभएको थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू कहाँ बस, यहीँ बस र जागा रहो। किनभने त्यो समयमा प्रभुले चेलाहरूसँग भनिरहनु भएको थियो। त्यति बेला चाहिँ प्रभु चाहिँ एकदमै शोकले एकदम व्याकुल हुनुभएको थियो र उहाँको आत्मा चाहिँ मृत्युसम्म शोकले व्याकुल भएको छ। र उहाँले चेलाहरूलाई यहीँ बसिरह, उहाँले चेलाहरूलाई पनि यति पनि भन्नुभयो, तिमीहरू प्रार्थना गरिबस, प्रार्थना गरिबस भनेर चेलाहरूलाई येशूले भन्नुभएको थियो त्यो समयहरूमा। र त्यो समयहरूमा चाहिँ नि प्रभुले धेरै प्रार्थना गर्नुभयो, किनभने चेलाहरू त जति बेला पनि प्रभु उठेर आउँदा हेर्दा सुतिरहेको नै भेट्थ्यो, सुतिरहेको नै भेट्थ्यो। जतिपल्ट प्रभु प्रार्थना टाढो जब चेलाहरूदेखि अलग्गै गएर प्रार्थना गर भनेर जानुभयो, अनि त्यसपछि गएर फेरि फर्केर प्रभु प्रार्थना गरेर फर्केर आउँदा चेलाहरू सुतिरहेको थियो। त्यसरी त्यो समयमा चाहिँ नि प्रभुलाई धेरै कष्ट थियो, धेरै दुःख थियो, किनभने उहाँले त्यही समयमा त्यही ठाउँमा प्रार्थना गर्दाखेरि त प्रभुको आँखाबाट रगतको थोपाहरू चुहेको है, उहाँको पसिनाहरू रगतमा परिणत भएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। किनभने प्रभुले त्यति बेला चाहिँ नि जब त्यो समयमा चाहिँ प्रभुले प्रार्थना गर्नुहुन्थ्यो नि, त्यो प्रार्थना चाहिँ पिताले कहिले पनि सुन्नु भएन अरे, उहाँलाई चाहिँ पिताले छोडिदिनु भएको थियो। त्यसै कारणले त्यो प्रार्थना सुन्नुहुन्थेन उहाँले, त्यसरी रुई रुई प्रार्थना गर्नुहुन्थ्यो, धेरै विचलित हुनुहुन्थ्यो, धेरै खिन्न हुनुहुन्थ्यो त्यति बेला प्रभु, र धेरै दुःखमा हुनुहुन्थ्यो। र त्यति बेला चेलाहरूले पनि उहाँलाई साथ दिएको छैन है, किनभने चेलाहरू सुतिरहेको उहाँले भेटाउनुहुन्छ। र त्यति बेला प्रभुको हृदय कस्तो भएको थियो होला, किनभने उहाँ त हामी जस्तै मानिस हुनुहुन्थ्यो नि त। जब हामीलाई कसैले साथ नदिँदाखेरि, सबैबाट हामी तिरस्कार हुँदाखेरि, हामी दुःखमा हुँदाखेरि हाम्रो हृदयहरू कति दुख्छ, हामीलाई कति ठुलो चोट लाग्छ। तर त्यो समयमा चाहिँ त्यो जुन गेतसमनी भन्ने ठाउँमा चाहिँ प्रभुलाई त्यति बेला धेरै दुःख र कष्ट थियो। र त्यति बेला गर्नुभएको प्रार्थना पनि पिताले सुन्नुभएको थिएन। र किन सुन्नु भएन भन्दाखेरि चाहिँ जब येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभयो, उहाँ टाँगिनुभयो र धेरै उहाँलाई भालाले रोप्यो अनि काँटी ठोक्यो, त्यति बेला चाहिँ प्रभुलाई केही असरै परेन अरे। किन परेन भन्दाखेरि चाहिँ प्रभुले गेतसमनी बगैँचामा आँसुको धारा बगाएर प्रार्थना गरेको द्वारा चाहिँ त्यति बेला चाहिँ उहाँलाई दुःख भएन अरे। उहाँलाई कोखामा भालाले रोप्दाखेरि पनि उहाँलाई केही असर परेन अरे। जब हातमा काँटी ठोक्यो नि त्यति बेला पनि उहाँलाई केही असर परेन अरे। अनि उहाँलाई काँडाको मकुट लगाइदिँदा पनि उहाँलाई आनन्द भयो अरे, केही पनि उहाँलाई दुखेन अरे। तर त्यति बेला मानिसहरूले थुके उहाँलाई, गिल्ला गरे, किसिम खिल्ली उडाए है, तर प्रभुलाई किनभने असरै परेन। जबकि गेतसमनी बगैँचामा, गेतसमनीको त्यो ठाउँमा चाहिँ नि प्रभुले धेरै प्रार्थना गर्नुभएको, प्रार्थनाको प्रत्युत्तर चाहिँ जब कलवरी क्रुसमा चढ्दै गर्दा उहाँले पाउनुभयो अरे। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ है।
हामीलाई जस्तै दुःख समस्यामा आज हामीले पनि त कतिवटा प्रार्थनाहरू गरेको, हाम्रो प्रार्थनाहरू सुनाइ हुँदैन नि। जब हामीलाई समस्या र दुःखले घेर्नु थाल्छ नि, त्यति बेला परमेश्वरले हामीलाई त्यो बाटोहरू देखाउँदै लानुहुन्छ। साँच्चै नै त्यो समयमा परमेश्वरले हाम्रो बाटोहरू खोल्दै लानुहुन्छ नि। त्यसरी नै आज साँच्चै नै प्रभुको वचनले यही कुराहरू हामीलाई सिकाउँदछ। जब प्रभुले आखिर चौथो वचन बाणी चाहिँ यही बोल्नुभएको थियो कि अब सिद्धियो। त्यो दुःख र कष्टहरू झेलेर है, जन्मेकोदेखि मृत्युसम्म नै उहाँलाई त्यो दुःख कष्ट सधैँ सधैँ उहाँ आउनुभएको थियो। त्यो समयमा आएर चाहिँ अब उहाँले गर्नुपर्ने कुराहरू थियो, जुन भोग्नुपर्ने दुःख र कष्टहरू थियो नि, त्यो समयमा आएर चाहिँ उहाँले अब सिद्धियो। अब चाहिँ उहाँको जीवनहरूबाट चाहिँ उहाँले जुन यदि त्यो कुराहरू पुरा न, किनभने पुरा हुनु नै थियो, किनभनेदेखि धर्मशास्त्रमा यही कुरा लेखिएकै थियो। यदि प्रभु संसारमा नआउनु भएको भएदेखि, यदि प्रभुले त्यो दुःखहरू नभोग्नु भएको भएदेखि नै आज हामीले छुटकारा पाउँथेनौँ। किनभने यो संसार चाहिँ पापले एकदमै भरिसकेको थियो मानिसहरूमा। अनि त्यो समयहरूमा चाहिँ एकदम पाप एकदमै भरिएको कारणले गर्दाखेरि चाहिँ पिताले हेर्नुभयो मेरो छोराछोरीहरू एकदमै पापमा डुबिसकेको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पापबाट हामीलाई बचाउनुको निम्ति चाहिँ परमेश्वरले चाहिँ हामीलाई फेरि प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रलाई चाहिँ संसारमा पठाइकन हाम्रो पापलाई उठाउनको निम्ति चाहिँ उहाँले त्यो हाम्रो कति घिनलाग्दो पाप थियो होला है, त्यो कचौरामा कति घिनलाग्दो पापले भरेको थियो होला। आज यसो हामी इमेजिन गर्नु त हामीले कति घिनलाग्दो घिनलाग्दो पापहरू थियो होला होइन। त्यो पापहरू चाहिँ त्यो कचौरामा चाहिँ प्रभुले पिउनु पर्ने थियो, त्यो सबै पिउनु पर्ने थियो। तर साँच्चै नै आज यतिसम्म पनि भन्नुभयो कि हुनसक्छ भने पिता मबाट यो हटाइदिनुहोस्, तर तपाईँको इच्छा बमोजिम। तर किनभने त्यो यदि प्रभुले त्यो नपिएको भएदेखि आज हामी त्यो पापको दलदलमै हुने थियौँ। तर प्रभुले त्यो कचौरा पिउनु भयो। त्यसै कारण आज हामी त्यो पापबाट, हामी त्यो रोगहरूबाट, त्यो संसारको सबै त्यो घिनलाग्दो कुराहरूदेखि हामीलाई छुटकारा प्रभुले गर्नुभयो। सारा जातिलाई प्रभुले प्रेम गर्नुभएको थियो। त्यही कारणले गर्दा चाहिँ मानिसलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा सृष्टि गरिकन संसारमा राख्नुभएको थियो नि त। त्यही कारणले आज उहाँले हामीलाई यति बेसी प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ आज त्यो पापको कचौरा उहाँलाई पिउनु कर लागेको थियो। र त्यो पिएर चाहिँ आज परमेश्वरले उहाँको वचनलाई चाहिँ पुरा गर्नुभएको छ। पिताले जुन कुराहरू आज्ञा गर्नुभएको कुराहरूलाई चाहिँ पुरा गर्नुभएको छ। उहाँले गर्नुपर्ने कामहरूलाई चाहिँ उहाँले सिद्ध्याउनु भएको छ आज। किनभने वचनमा जुन धर्मशास्त्रमा जे लेखिएको थियो त्यो चाहिँ आज पुरा हुनु नै थियो। यसरी नै यही कारणले गर्दाखेरि चाहिँ आज साँच्चै नै परमेश्वरले चाहिँ कति ठुलो है त्याग अनि बलिदान आज तपाईँ अनि मेरो निम्ति गर्नुभयो। आज हामीले त परमेश्वरलाई केही पनि दिन सक्दैनौँ, हामी त त्यस्तो बलिदानहरू पनि गर्न सक्दैनौँ, तर परमेश्वरलाई हामी यही कुराहरू दिन सक्छौँ कि हामी आफ्नो जीवनबाट उहाँलाई महिमा, प्रशंसा, प्रार्थना, धन्यवाद, यही कुराहरू त हामीले परमेश्वरलाई दिनुपर्छ है। र उहाँले त हाम्रो निम्ति कति ठुलो बलिदान गर्नुभएको छ। उहाँ जबसम्म क्रुसमा चढ्नुभयो अनि अन्तमा है उहाँले प्राण त्याग्ने बेलासम्म पनि, आज उहाँलाई जब कलवरी क्रुसमा लाँदै गर्दाखेरि पनि, उहाँलाई क्रुसमा चढाउँदै गर्दाखेरि पनि त उहाँले मानिसहरूले तिरस्कार गिल्ला गरिरहेको बेलामा पनि त उहाँले मायाले नै आज हामीलाई हेरिराख्नु भएको थियो। उहाँले साँच्चै नै त्यो यति बेसी माया गर्ने चेलाहरूले पनि उहाँलाई छोडिदिएको थियो, त्यागिदिएको थियो। उहाँ एक्लो हुनुभएको थियो, पिताबाट पनि एक्लो भएर है के भन्छ यता मानिसले उहाँको आफ्नो चेलाहरूले पनि त्यागेर उहाँ एक्लो भएको अवस्थामा पनि तर प्रभुले हामीलाई माया गर्नु कहिले पनि छोड्नु भएन। उहाँ कति माया गर्ने है, हामीलाई कति प्रेम गर्ने पिता हुनुहुन्छ। येशू चाहिँ हामीलाई कति माया गर्ने हुनुहुन्छ। र साँच्चै नै आज उहाँको वचन चाहिँ पुरा भएको छ। धर्मशास्त्रमा लेखिएको कुराहरू चाहिँ अब सबै कुराहरू पुरा भएको छ। र परमेश्वरलाई महिमा होस् है, किनभनेदेखि आखिरीमा उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। साँच्चै नै त्यो समयमा हामी यसो इमेजिन गरौँ त कस्तो चाहिँ पीडा भएको थियो होला त्यो समयमा। उहाँलाई तिर्खा लाग्यो भन्दाखेरि पनि उहाँलाई पानी पिउन दिएको थिएन। र एउटा सिर्काले भरिएको है यहाँनिर 29 पदमा एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूलाई उहाँको मुखमा पुर्याइदियो। आज उहाँलाई कस्तो तिर्खाले कति पीडित हुनुहुन्थ्यो होला। साँच्चै नै त्यो आज हामी इमेजिन गर्दाखेरि हामीलाई धेरै हृदय दुख्छ है।
हामी त्यो वर्णन गर्न सक्दैनौँ, किनभने उहाँको प्रेमको यति बेसी हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई धेरै दुःख लाग्छ नि प्रभुले त्यो, जब प्रभुको त्यो पीडाहरूलाई हामी सम्झिन्छौँ भने नि हामीलाई धेरै दुःख लाग्छ। कति धेरै माया चाहिँ उहाँले हामीलाई गर्नुभएको छ, तर हामी त उहाँलाई त्यस्तो प्रेम गर्न सक्दैनौँ, किनभने हामी संसारको कतिवटा कुरामा भुलिजान्छौँ। हामीलाई संसारको माया जालले भरिदिन्छ, संसारको कुराहरूले हाम्रो हृदयमा आउँछ। त्यसै कारण त्यो प्रभुको त्यो अपार प्रेमलाई हामीले बुझ्नै सक्दैनौँ, बिर्सी पठाउँछौँ। तर जब हामी यस्तो हुन्छ अरे कि जब हामी प्रभुलाई बिर्सेर नि हामी आफ्नै ठाउँमा हिँड्छौँ नि, आफ्नै इच्छामा हामी जब हिँड्छौँ नि, त्यति बेला पनि प्रभुले हामीलाई पर्खिरहनुहुन्छ अरे, हामीलाई हेरिरहनुहुन्छ अरे, मेरो छोराछोरी म कहाँ फर्केर आओस् भनेर उहाँले सधैँ हामीलाई हेरेर बस्नुहुन्छ अरे। भनेपछि हामी कति स्वार्थी छौँ। परमेश्वरको वचन सुन्छौँ है, तर पनि हामी कतिपय कुराहरू संसारको कुराहरूपट्टि हामी आफ्नो जीवनहरू लगाउँछौँ। त्यति बेला त्यो हामी इमेजिन गर्दाखेरि हामीलाई कस्तो लाग्छ, जब हामी संसारको मोज मजामा हामी हाँसी डुली घुमिरहेको बेलामा प्रभु चाहिँ जहिले हामीलाई पर्खेर बस्नुहुन्छ, मेरो छोराछोरी फर्केर म कहाँ आओस् भनेर। त्योहरू हामीले याद गर्दाखेरि हामीलाई कति है दुःख लाग्छ। परमेश्वर कति रुनुहुन्छ होला हामीलाई देखेर, हाम्रो व्यवहारलाई देखेर, हाम्रो बोली वचनलाई देखेर। र साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको हरेक बानीहरू चाहिँ आज संसारमा पुरा भइराखेको छ र जुन धर्मशास्त्रमा लेखेको कुराहरू चाहिँ किनभने पुरा हुनु नै थियो, त्यसैले आज यो सबै कुराहरू पुरा भएको छ। र यो परमेश्वरको यो सानो छोटो वचनलाई म यहीँसम्म राख्छु, किनभने समय छैन है। त्यसैले गर्दा यो 10 मिनटको समय उहाँले मलाई दिनुभएको थियो र परमेश्वरलाई धन्यवाद दिँदै यो वचनलाई म यहीँसम्म राख्दछु।
प्रभुको वचनलाई हामी गर्ने गर्छौँ। हामीसित अहिले 1 बज्दैछ, हामी 2 घन्टा भयो सेवकाईमा बसेको, अझै 2 घन्टा डल्लै छ। मनभित्र आमा मामा भन्दै होला, नभन्नुहोस् आमामा। ओके, हामीले चारवटा क्रुसबाट बगेको उहाँले बोल्नुभएको सुमधुर बाणीलाई हामीले सुन्न गयौँ। हाम्रो अन्ना आन्टीले, मनिष भाइले, विवेक भाइले, पास्टर आमाले विभिन्न प्रकाशबाट, विभिन्न विश्लेषणबाट हामीहरूको माझमा प्रभुको वचन प्रकाश हामीले ल्याउनु भएको छ। अनि गुड फ्राइडे, गुड भनेको के हो? राम्रो। फ्राइडे भनेको शुक्रबार। किन राम्रो शुक्रबार भयो भन्दाखेरि यो गुड फ्राइडे चाहिँ आज गभर्मेन्ट होलिडे पनि मनाएको कुरा हामी त्यहाँ पाउँदछौँ। गभर्मेन्टले पनि यो कुरोलाई मान्यता दिएको छ। सारा विश्वमा यो गुड फ्राइडेको विषयमा उनीहरूले परमेश्वरको महिमा प्रशंसा गरेको छ। अनि उहाँको मृत्यु किन गुड फ्राइडे भनियो भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यीशु ख्रिस्ट चाहिँ मर्नुभयो। अनि मरेर त्यसै मरेको मरेकै हुनु भएन। हामीले धेरै कुरो सुन्यौँ। उहाँ मरिसक्नु भइसकेपछि सबैभन्दा पहिला कहाँ जानुभयो? पिताको घरमा जानुभयो। अघि नै भन्दै थियो मानिस भाइले, पिताको घरमा गएर अनुमति लिएर साह्रै मलाई मिठो लाग्यो। अनुमति लिएर फेरि पातालमा जानुभयो। अनि त त्यो चोरलाई भन्नुभयो नि त, हे प्रभु तपाईँ स्वर्गलोकमा हुँदा मलाई पनि सम्झिनुहोस् ल भन्दाखेरि त्यति बेलै यीशु मसीहले भने नि एकपट्टिको चोरलाई, आज तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यसपछि पातालमा गयो, जहाँ चाहिँ धेरै वर्ष अगाडि डेभल स्पिरिट दियाबलसले चाहिँ कैद गरेर राखेको आत्माहरूलाई छुटकारा गराउनु नर्कमा चाहिँ प्रचार गर्नु जानुभयो। त्यसकारणले परमेश्वरको वचनले भन्दछ, स्वर्ग भरिनुपर्छ, नर्क, आमेन, नर्क रित्तिनुपर्छ, स्वर्ग भरिनुपर्छ। अब माथि जाने कि तल जाने? मैले सिक्नु तपाईँलाई बताइसकेको छु। त्यसकारण अब हामी ढिलाइ नगरी प्रभुको वचनतर्फ हामी जानेछौँ। चारवटा बाणी हामीले सुनिसकेका छौँ। अब अझै तिनवटा बाणी हामीसित छ। आमामामा, तिनवटा भन्दा त 2 बज्छ होला, 2 बज्दैन। म 30 मिनट या 40 मिनट या 45 मिनट म समय तोड्दिनँ, दिएको समय लिएर दिएको समय म छोड्दिनँ भने जस्तो नि। त्यो कारणले गर्दाखेरि हामी प्रभुको वचनलाई यूहन्ना रचित सुसमाचार 19 अध्याय त्यसको 29 पद अनि 30 पदलाई हाम्रो हन्ना आन्टीले हामीलाई पढेर सुनाउनुहुनेछ। हामी पढ्न गइरहेका छौँ। हामी जसकोमा बाइबल छैन हामी ध्यान लाएर सुन्नेछौँ। यूहन्ना सुसमाचार 19 अध्याय च्याप्टर 19 भर्स 29 and 30।
29 र 30 होइन है।
तपाईँले निकाल्नुहोस् बाइबल। कसै कसैले बाइबल भएर पनि निकाल्नु भएको छैन, म देख्दैछु।
त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरेको स्पन्ज एउटा हिसपमा अडाएर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब यीशुले सिर्का खानुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। अब उहाँले शिर निहुराएर आफ्नो आत्मा सुम्पिदिनु भयो।
हालेलुया। होला। यीशु ख्रीष्ट जन्मेको दिनदेखि लिएर मृत्युको व्यक्तिको जीवनमा अनमिलाप थियो। परमेश्वरको मृत्युले उनीहरूको जीवनमा मिलाप ल्याउनु भयो। आमेन। अब परमेश्वरले पनि संसार र संसारको मानिस र यीशु ख्रीष्टको सम्बन्ध त्यहाँनिर विच्छेद थियो। त्यहाँ एउटा पहाड थियो, त्यहाँ एउटा धाँधो थियो। धाँधो भनेको ओह्रालो जाने, त्यहाँनिर पुल कुनै थिएन। तर यीशुको मृत्युले चाहिँ त्यो धाँधोमा, त्यो खाल्टोमा चाहिँ परमेश्वरले तपाईँको निम्ति साँगो बनाउनु भएको छ। साँगो भनेको इङ्ग्लिसमा अहिलेको चल्ती भाषामा भन्यो भने ब्रिज, जो चाहिँ यीशु ख्रीष्टसँग हामी आदान प्रदान गर्न सक्दछौँ। आमेन। अनि त त्यहाँनिर यीशुको प्राण जाँदाखेरि यरूशलेमको पर्दा के भयो? च्यातियो। कति भागमा? दुई भागमा च्यातियो। त्यो पर्दा उगारियो अनि मानिसहरू त्यो यरूशलेमको मन्दिरभित्र पट्टि गयो। आज तपाईँ मेरो जीवनमा अनमिलापका कुरोहरूमा परमेश्वरले तपाईँ मेरो जीवनमा मिलाप ल्याउनु भएको छ। क्षमाको हृदय परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। उहाँले सिरका खानुभयो। यहाँ लेखेको छ स्पन्जमा सिरका लगाएर, स्पन्ज भनेको के हो? यस्तो नरम हुन्छ होइन, पानी लाउँदाखेरि स्पन्जले सबै कुरो चाहन्छ। अनि हिसपको हाँगामा लगाएर, सिरका लगाएर चाहिँ यीशुको मुखमा चाहिँ लगायो। सिरकाले चाहिँ के काम गर्छ? अमिलो काम गर्छ। अमिलो कुरो उहाँले कलवरी क्रुसमा चढ्दा खानुभयो ताकि तपाईँ मेरो जीवनमा अमिलोपना नहोस्, तितोपना नहोस्। हिसपमा अघि एकजनाले भन्दै थियो सुगन्ध कुरो चाहिँ परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भयो। कसले भन्दै थियो? कसले भन्दै थियो? हजुर, कसरी सुगन्ध कुरो ल्याउनु भयो भन्दाखेरि चाहिँ हिसपको हाँगामा त्यो स्पन्जमा चाहिँ सिरका लगाएर चाहिँ यीशु मसीहलाई खुवायो। हिसपको अर्थ चाहिँ हुन्छ सुगन्धित उद्भिद। परमेश्वरले आज तपाईँलाई मलाई दुर्गन्ध होइन तर सुगन्ध तुल्याउनु भएको छ। अब ख्रीष्ट यीशुलाई हामीले पाएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ हेलो सुगन्धित हुनुपर्छ। बाहिर मात्रै हामीले नाक ठस्सै गराउने पर्फ्युम क्रिमहरू कस्मेटिक लाएर मात्रै होइन, तर भित्रीबाट त्यो सुगन्ध चाहिँ आज मानिसको जीवनमा हामीले पुर्याउनुपर्छ। केटाहरूले पर्फ्युम लाउँदा कानको पछाडि लाउँछ, किन भन्दा चाहिँ क्रस हुँदा चाहिँ बङ एउटा सेन्ट आउँछ अरे क्या। त्यो चाहिँ एउटा बाहिरी सुगन्ध हो। बाहिरी सुगन्ध भन्दा भित्री सुगन्ध चाहिँ आज तपाईँ मेरो जीवनमा हुन्छ। जुन कुरो यहाँनिर लेखेको छ हिसपमा अड्काएर उहाँको काठमाडौँमा हाम्रो ब्रान्च चर्च छ हिसप मण्डली, मैले त्यो नाम राखेको छु त्यहाँनिर हिसप फेलोसिप भनेर। हिसपको अर्थ चाहिँ हुन्छ सुगन्धित उद्भिद। परमेश्वरले तपाईँ र मलाई सुगन्धित उद्भिद। त्यस कारणले त क्रिस्चियनिटी इसाई परिवार बोल्दा मानिसको जीवनमा मिठासपना आउनुपर्छ। हालेलुया। सबै त्यो त क्रिस्चियन हो, खत्तम छ नि, त्यो नभन्नुहोस् न अघि। हामी बोल्दैछौँ उनीहरूको जीवनमा के हुनु पर्यो? मिठासपनाहरू उनीहरूको जीवनमा आउनु पर्यो। जमानत गराउनु भयो, पापलाई ढाक्नुभयो, अनि मिलाप गराउनु भयो, हाम्रो जीवनमा उद्धार ल्याउनु भयो। उहाँले त्यो सिरका खानुभयो। अब तपाईँले मेरो जीवनमा तितोपना अमिलोपना हुने छैन। 15 मिनट भयो मैले बोलेको, 15 मिनट मसित अझै छ। हिसाबको हाँगामा अड्काएर उहाँलाई मुखसम्म त्यो पुरा। अनि येशूले भन्नुभयो, अब शिर निहुराएर के गर्नुभयो? आफ्नो आत्मा सुम्पिनुभयो। अब सिद्धियो। सिद्धियोको बारेमा अघि नै हामीले सुनिसक्यौँ। कलवरी क्रुसमा उहाँले एउटा शब्द बोल्नुभयो, त्यो चाहिँ सिद्धियो। मानिसले बोका काट्ने, खसी काट्ने, परम्परा, रीतिथिति, हाबीजाबी, ढुङ्गामा पानी लाउने, अक्षता, धुन धुपरो, त्यो सबै कुरो परमेश्वरले कलवरी क्रुसमा के गरिदिनु भयो? सिद्ध्याउनु भयो। मैले यस्तो गर्यो भनेर, मैले यस्तो गर्छ भनेर मैले घृणा गरेको होइन।
र त्यो सबै प्रथा मानिसले गरेको त्यो सबै प्रथाहरू चाहिँ नगरोस् भनेर चाहिँ यीशु ख्रीष्टले कलवरी क्रुसमा चाहिँ के गर्नुभयो, चढेर चाहिँ त्यो छुटकारा दिनुभयो। आज यस्तो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। अनि यस्तो परमेश्वरलाई मानिसहरूले अझै पाउन धेरै बाँकी नै छ। त्यस कारणले गर्दाखेरि उहाँको मृत्युले आज हाम्रो जीवनमा एउटा ठुलो उद्धार ल्याएको छ। अघि मैले भन्दै थिएँ, हेरोद र पिलातुसको माझमा अनमिलाप थियो। यदि आज हस्बेन्ड वाइफको जीवनमा अनमिलाप छ भने यीशुको मृत्युले तपाईँको जीवनमा मिलाप ल्याइदिएको छ। आमेन। आमा छोराछोरी, बाउ छोराछोरीको माझमा अनमिलाप छ भने यीशुको मृत्युले चाहिँ हाम्रो जीवनमा मिलाप ल्याएको छ। अनि सबभन्दा ठुलो कुरो हामीले पहिलाबाट हेऱ्यौँ, हामीलाई क्षमाको हृदय चाहिँ प्रभुसँग हामीले माग्नुपर्छ। क्षमाको हृदय प्रभुसँग माग्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मलाई श्रीमान श्रीमतीको याद आयो। यदि श्रीमतीले श्रीमानको पछाडि दुष्टै काम गर्छ भने उसले श्रीमानको दुष्टै काम गरेको होइन, परमेश्वरको बदनाम गरिरहेको छ। श्रीमानले श्रीमतीको पछाडि दुष्टै काम गर्दैछ भने उसले श्रीमतीलाई गरेको होइन, यीशुलाई दुष्टै काम गरिरहेको छ। हामी एकजना दुईजना आज जो जो आउनु भएन, विशेष गरेर हाम्रो पारिवारिक जीवनमा पनि शान्ति दिलाउनुको निम्ति परमेश्वर कलवरी क्रुसमा चाहिँ के गर्नुभयो, मर्नुभयो। यीशु ख्रीष्ट कलवरी क्रुसमा टाँगिएको यो कुरो चाहिँ इतिहासले के गरेको छ, प्रमाण गरेको छ। इतिहासले प्रमाण गरेको छ। आजको Good Friday holiday, government holiday चाहिँ गभर्मेन्टलाई पनि यो कुरो थाहा छ आज गुड फ्राइडे हो भनेर। तर किन गुड फ्राइडे हो त्यो कुरो उनीहरूलाई निचोड कुरो उनीहरूलाई केही थाहा छैन। राम्रो शुक्रबार हो, अर्को हप्ता पनि त शुक्रबार आउँछ, त्यति बेला त गुड फ्राइडे भन्दैन। र आज चाहिँ किन गुड फ्राइडे हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले आफ्नो प्राण त्याग बलिदान गर्नुभयो। कलवरी क्रुसमा आफ्नो प्राण त्याग बलिदान गरेर उहाँले धेरैजनालाई के गर्नुभयो, छुटकारा दिनुभयो। मानिसको जीवनमा उद्धार मुक्ति ल्याउनु भयो, मानिसलाई छुटकारा गराउनु भयो। अनि मानिसलाई चाहिने एभ्रिथिङ, हरेक कुरो उहाँले के गर्नुभयो, कलवरी क्रुसबाट छुटाउनु भयो। कलवरी क्रुसको क्रुस त्यो हो, त्यो चाहिँ जीवनको चिन्ह। क्रुस त्यो हो, त्यो चाहिँ आशाको चिन्ह। क्रुस त्यो हो हाम्रो शान्तिको चिन्ह। अनि क्रुस त्यो हो त्यो बलिदानको चिन्ह। हामीले यहाँ क्रुस लाउँछौँ, ठिकै हो, कतिले लामो ठुलो ठुलो क्रुस लाउँछ, कसैले कानमा झुन्डाउँछ, गाउँ पऱ्यो भने यहाँ ओठमा पनि झुन्डाउँछ, कतिले जिउको कतिवटा अङ्गहरू मात्रै लाउँछ। त्यो चाहिँ एउटा रहरले मात्र लगाएको। त्यो चाहिँ त्यो देब्रेपट्टिको चोर हो कि दाहिनेपट्टिको चोर होला त्यो चाहिँ। कतिले चाहिँ रहरले मात्र लाउँछ, तर त्यो क्रुसको मिनिङ अर्थ चाहिँ मेरो घरमा मैले यहाँ पनि क्रुस लगाएको छु। कतिले मलाई क्वेसन गर्थ्यो, पास्टर बुवा तपाईँको चर्चमा क्रुस छ भन्छ, किन लगाएको भनेर सोध्दै थियो मलाई। त्यो तपाईँले बाइबलमा खोजा मैले भन्थेँ। कतिको चर्चहरूमा क्रुसको नक्सा पनि हुँदैन। कतिले भन्छ यो चाहिँ मूर्ति पूजक हो भन्छ। तर जब जब हामी प्रार्थना गर्छौँ नि, हामी प्रार्थना गर्दै गर्दाखेरि आँखा चिम गर्दाखेरि मेरो प्रेमिका, मेरो प्रेमी यस्तो लुगा लगाएको, मेरो सफा आँखामा आउँछ र आउँदैन नि। बेनीमा माछामा, खोलामा माछा मार्दै गरेको, घाँस काट्दै गरेको हामी माछा प्रार्थना गर्दा त्यो इमेजिङ आउँछ र आउँदैन नि। दाउरा काट्दै गरेको हामी प्रार्थना गर्दा चाहिँ हाम्रो आँखाको अगाडि के आउँछ, यीशु कलवरी क्रुसमा टाँगिनु भएको दृश्य आउँछ। आमेन। जब यीशु कलवरी क्रुसमा टाँगिनु भएको त्यो दृश्यलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ हाम्रो भकानो फुटेर आउँछ। तपाईँ प्रार्थना गर्दै गर्दाखेरि तपाईँको आँखाको अगाडि बोयफ्रेन्ड र गर्लफ्रेन्ड आयो भने चाहिँ तपाईँको प्रार्थना सुनाइ हुँदैन। अस्ति मैले भन्दै थिएँ नि, I love you so cute भन्दा हुन्छ, तर त्यो अनुसार हामीले के गर्नु पर्यो, जिउनु पनि पर्यो। यीशुको मृत्युले हाम्रो परिवारमा, मण्डलीमा एउटा शान्ति मिलाप ल्याएको छ। यीशुको मृत्युले तपाईँको भविष्यलाई परमेश्वरले बनाउन लाग्नु हुँदैछ। मैले अघि भाइलाई भन्दै थिएँ, चर्चमा आएर यो दुई भाइ आएर बिहान सफा गर्यो, मेरो फोक्सो त कम्ती ठुलो भएन। नाना, फोक्सो ठुलो भयो भनेको के हो?
धेरै खुसी भएको।
धेरै खुसी भएको।
आमा बाबुको फोक्सो छोराछोरीले ठुलो बनाउनु पर्छ, छोराछोरीको फोक्सो आमा बाबुले ठुलो बनाउनु पर्छ। छोराछोरी एकापट्टि, आमा एकापट्टि, बाबु एकापट्टि, त्यहाँ लथालिङ्ग हाम्रो परिवार परमेश्वरले चाहनुहुन्न। त्यो लथालिङ्ग भएको परिवारलाई परमेश्वरको येशूको मृत्युले आज तपाईँ र मलाई बनाउन लाग्नु हुँदैछ। तपाईँहरूको भविष्य, जवान जवानीको भविष्य चाहिँ येशूको मृत्युले चाहिँ अब तपाईँको जीवनमा बनाउनु हुँदैछ। यिनीहरू ख्रिस्टलाई पाएको छैन, एकजनाले एक्सेप्ट गर्यो, एकजनाले गरेको छैन। मैले उसलाई ठुलो बनाएको आएर गर्यो भने पनि होइन। तर हेर्नुहोस् हाम्रो भाइ बहिनीहरू जो जीवनको पुस्तकमा नाम लेखेको छ, आएर बढाल्नु पर जाओस्, घरबाट ढिलो आउँछ बिचरा यिनीहरू आएर। मैले उनीहरूलाई भन्दै थिएँ, चर्चमा आएर एकछिन झाडु लाउनु त्यो पनि एउटा मिनिस्ट्री हो। जुन हाम्रो चर्चमा ल कति राम्रो हुन्छ भनेर त्यो पनि एउटा मिनिस्ट्री हो। चर्चमा आएर तपाईँले एउटा यताको चेयर उतापट्टि सार्नु त्यो पनि एउटा सेवकाई हो। सेवकाई चाहिँ पुलपिटमा चढेर, सेवकाई चाहिँ पुलपिटबाट यो मञ्चबाट कहिले पनि सुरु हुँदैन। सेवकाई चाहिँ हाम्रो वरदानबाट सुरु हुन्छ। आमेन। परमेश्वरले हामीलाई कुन वरदान दिनुभएको छ, परमेश्वरले हाम्रो जीवनमा कुन प्रकारको प्रकाश दिनुभएको छ, सेवकाई चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि येशूको मृत्युले हाम्रो जीवनमा ठुलो आनन्द ल्याएको छ। आज हामी निर्णय गर्नेछौँ, अहिले एकछिनमा हामी निर्णय गर्नेछौँ। हामीले कसैलाई क्षमा दिन नसकिरहेको छौँ भनेदेखि हामी परमेश्वरलाई क्षमा दिउँ, हामी त्यो व्यक्तिलाई क्षमा दिउँ। कोही व्यक्ति यदि हुनुहुन्छ भने अहिले नै तपाईँले जीवनमा कम्प्रोमाइज गर्नुहोस्। कसैलाई क्षमा दिन नसकिरहेको छ भने येशू ख्रिस्टले चाहिँ त्यो क्षमाको हृदय चाहिँ परमेश्वरले हाम्रो माझमा के गर्नुभएको छ, दिनुभएको छ। थुप्रै कुरोहरू उहाँको मृत्युले हाम्रो जीवनमा चाहिँ एउटा ठुलो शक्ति दिनुभएको छ। र परमेश्वरले यो वचनहरूमा मैले 20 मिनट 25 मिनट मैले यहाँ राखेको छु। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। आउनुहोस्, हामी एकछिन 2 मिनट हाम्रो आँखालाई बन्द राख्नेछौँ। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन्। हामी यो समय 2 मिनट हामी केही क्षण हाम्रो आँखालाई बन्द राख्नेछौँ। यदि आज हामीले कसैलाई क्षमा दिन नसकिरहेको छौँ भनेदेखि प्रभुलाई हामी भनौँ, प्रभु आजदेखि उता म त्यो व्यक्तिलाई, त्यो आमालाई।